जय मसीह आत्मिक परिवार, आज म तपाईलाई एउटा साँचो कथा सुनाउन गइरहेको छु। मेरो एकजना साथी थियो, ऊ सधैँ चर्च जान्थ्यो, गीत गाउँथ्यो, तर एक दिन ऊ गएन अनि ऊ कहिले पनि चर्च फर्किएन। मैले सोधेँ, किन तिमी आजकल चर्च आउँदैनौ? उसले उत्तर दियो कि चर्चमा त केवल नियम छन्, प्रेम मात्र, प्रेम छैन। मलाई सुन्नै भन्दा पनि ठेग्याउने धेरै थिए। म परमेश्वरबाट होइन, मानिसको हेराइबाट थाकेँ भनेर उसले मलाई भन्यो। यो केवल एउटा युवाको कथा मात्र होइन, हाम्रो नेपालको सयौं युवाहरूको वास्तविकता हो यो। आजको सन्देश हामीले यसमा डुब्नुपर्छ, किन युवा चर्च छोड्दैछन्? दोष केवल युवाको हो कि समाजको पनि? अनि यसको समाधान चाहिँ के हो त? आउनुहोस्, आज हामी यथार्थ कुरा बुझ्नेछौँ अनि आजको युवाहरू किन चर्चबाट टाढा छन् त भन्ने विषयमा है। वर्सिपमा मोबाइल चलाइरहेको देख्छौँ हामी कतिपय युवाहरूले। आज फेलोसिपमा इन्ट्रेस्ट छैन, कुनै पनि सङ्गतिहरूमा युवाहरूलाई इन्ट्रेस्ट नभएको हामी देख्दछौँ। प्रेयर मिटिङमा पनि उपस्थिति जस्तै 10% मात्र, 20 जना छन् भने 4 जना 5 जना मात्र आउँछन्, बाँकी आउँदैनन्। धेरैजनाले भन्न थालिसके म स्पिरिचुअल छु है, तर रिलिजियस छुइनँ। किन यस्तो भयो त? हामीले बाइबलमा हेर्न सक्छौँ, दोस्रो तिमोथी 3:1-5 त्यहाँ लेखिएको छ, पछिल्ला दिनहरूमा मानिसहरू स्वार्थी, गर्विला अनि परमेश्वरको भय नभएको हुनेछन्। तिनीहरू संसारप्रति आकर्षित भइरहेका छन्। तर हाम्रो चर्च तिनीहरूलाई जीवन दिन किन असफल भइरहेको छ त? तर हाम्रो चर्च चाहिँ असफल भइरहेको छ उनीहरूलाई जीवन दिन। अब किन त? कारणहरू यस्ता छन्। जस्तै पहिलो नम्बरको कारण छ चर्चको भित्रको पाखण्ड है। अगुवाले मञ्चमा भनेको कुरा जीवनमा लागू नगर्नु है। अगुवाले जुन कुरा पुलपिटबाट बोल्दै हुनुहुन्छ अथवा कुन कुरा भन्दै हुनुहुन्छ त्यो कुरा जब जीवनमा लागू हुँदैन, त्यो कुराले गर्दाखेरि पनि समस्या निम्ताउँछ। जस्तै युवाले चाहिँ के गर्छन् त, एक्सन धेरै मन पराउँछन्। टिचिङ भन्दा पनि, प्रिचिङ भन्दा पनि युवाहरूले एक्सन चाहिँ बेसी खोज्छन्। मत्ती 23:27 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, तिमीहरू रङ्गिएको चिहान हो। अर्को दोस्रो नम्बरको कारण रहेको छ too many rules too little relationship. धेरै रुल्स है, धेरै नियम, तर के अरे सानो सम्बन्धको कारणले गर्दाखेरि पनि यो कुरा आउन सक्छ। जस्तै युवालाई प्रश्न गर्न मन लाग्छ तर उत्तर दिने मान्छे कोही छैन। प्रेमभन्दा पहिला के छ त भन्दाखेरि यहाँनिर प्रेमभन्दा पहिला पनि यहाँ नियम गरिन्छ, नियम बनाइन्छ भन्ने व्यवहारहरू लागू गरिएको हुन्छ, व्यवस्था बनाइएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि युवाहरूलाई चाहिँ मन नपरेको हुनसक्छ। जस्तै यूहन्ना 1:14 हामीले हेर्न सक्छौँ, अनुग्रह र सत्य लिएर येशू आउनुभयो। आमेन। अनि अर्को नम्बरमा रहेको छ पर्पोज नपाउनु है। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य के हो? यी प्रश्नहरूको जब उनीहरूले उत्तर पाउँदैनन् तब उनीहरू चर्च आउनुबाट वञ्चित हुन्छन्, उनीहरू आउनु छोड्छन्। जस्तै यर्मिया 29:11 लेखिएको छ, म तिमीहरूलाई दिने योजना जान्दछु भनेर परमेश्वरले भन्नुहुन्छ। तर जब यो पर्पोज युवाहरूले बुझ्दैनन्, उनीहरू चाहिँ चर्चबाट टाढा भइराख्छन्। अर्को छ मनोरञ्जन र संसारको आकर्षण है। जब हामी हेर्छौँ अहिले हामीसँग थुप्रै मनोरञ्जनको साधनहरू हाम्रो मोबाइलमै छन् है, जस्तै टिकटक, नेटफ्लिक्स, इन्स्टाग्राम, युट्युब। अनि यो चाहिँ के भइरहेको छ त, उनीहरूको लागि एउटा दबाई भइरहेको छ है। यो चाहिँ उनीहरूको मनोरञ्जनको साधन भइरहेको छ। अनि चर्च चाहिँ उनीहरूलाई बोरिङ लाग्न थाल्दछ। अनि उनीहरूले हरेक कुरा जुन सन्देश वचन सुन्दछन् त्यो चाहिँ आउटडेटेड, सकिएको, पुरानो, एक्सपायर भएको जस्तो लाग्छ। अब यसको समाधान के हो त? समाधान के हो त अब यसको है? येशू जान्दै हुनुहुन्छ भने जीवन साँच्ची देखाउनु। अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि येशूलाई चाहिँ हामीले साँच्ची जिउँदो देखाउनुपर्छ अनि जीवन्त साँच्ची देखाउनुपर्छ हामीले येशूको ती युवाहरूलाई है। अर्को रहेको छ पुरानो पुस्ता र नयाँ पुस्ता बिचमा कन्फ्लिक्ट र कनेक्सन है, वा कनेक्सन भनौँ न है। पुरानो पुस्ता जब अगुवाहरूको पुस्ता र हाम्रो नयाँ पुस्ताहरू बिचमा पनि कहिलेकाहीँ चाहिँ झगडा हुनसक्छ है, त्यसमा द्वन्द्व हुनसक्छ है। पुरानो पुस्ता भन्छ हामीले धेरै दुःख सह्यौँ, तिमीहरू आराम खोज्छौ भनेर पुरानो पुस्ताले भन्नुहुन्छ। अनि नयाँ पुस्ताले भन्छ हामीलाई सुन्ने हो कि केवल सिकाउने मात्र हो तपाईँहरूले भनेर। जब यो बिचमा कुराहरू हुन्छ तब त्यहाँ चाहिँ द्वन्द्व हुन सक्छ। जब पुस्ताहरू टक्राउँछन् अनि के हुन्छ त, युवाहरू टाढा जान थाल्दछन् है। मलाकी 4:6 लेखिएको छ, पिताहरूको हृदय छोराहरूतिर फर्काइनेछ र छोराहरूको हृदय पितातिर है। पुनः सम्बन्ध बन्छ भने पुनरागमन हुन्छ नै है। जब अब हामीले सम्बन्ध दुईटा पुस्ता बिचको जब हामीले सम्बन्धलाई जोड्न सक्यौँ, तोड्न होइन, जब हामीले त्यो सम्बन्धलाई जोड्न सक्यौँ भने चाहिँ फेरि पनि के हुन सक्छ त, पुनरागमन हुन सक्छ है। अर्को कारण छ जब चर्च चाहिँ घर लाग्दैन है। चर्च चाहिँ के हो त, हामी विश्वासीको एउटा घर हो। हाम्रो एउटा गाह्रो साह्रो पर्दाखेरि हाम्रो टाउको लुकाउने एउटा छानो हो है। अनि युवाहरू प्रेम खोज्छन्, आत्मीयता खोज्छन्, भावना, स्वीकृति र सुरक्षित स्थान खोज्छन् है। अनि उनीहरूले चाहिँ त्यो खोज्छन्। अनि जब आलोचना, तुलना, गफ, झुटो आत्मिकता देखेपछि उनीहरू भन्छन्, म चर्च जानुभन्दा एक्लै बस्न ठिक छु नि भन्ने कुराहरू हामीले सुन्दै देख्दै आएका छौँ है। यूहन्ना 13:35 लेखिएको छ, तपाईँहरूको प्रेमबाट मानिसहरूले बुझ्नेछन् कि तपाईँ मेरो चेलाहरू हो है। के छ त, प्रेमले चाहिँ मानिसलाई तान्दछ, नियमले चाहिँ होइन है। अब हामीले युवालाई चाहिँ कसरी फिर्ता ल्याउने त, अब युवालाई फिर्ता ल्याउने बाटोको बारेमा हामी कुरा गर्नेछौँ है। अब यसको लागि के गर्नु पर्यो त, सुन्ने संस्कार विकास गरौँ है। युवाहरूको कुरा, उनीहरूको धारणा, उनीहरूलाई भएको सङ्कटहरू, यो चाहिँ हामीले सुन्ने संस्कार विकास गरौँ। उनीहरूलाई नेतृत्वको अवसर दिउँ है। उनीहरूलाई चाहिँ एउटा जिम्मेवारी पदहरू दिउँ, जहाँ चाहिँ उनीहरूले आफूले आफूलाई जिम्मेवार व्यक्ति ठानेर त्यो कामहरू गर्न सकुन्। अर्को छ प्रशिक्षण, मेन्टोरिङ, साथी बन्ने दृष्टिकोणले उनीहरूलाई हामीले हेरौँ है। पहिलो तिमोथी 4:12 भन्दछ, तपाईँको युवालाई हेप्न नदिनुहोस्, विश्वासमा उदाहरण बन्नुहोस् है। युथ मिनिस्ट्री मनोरञ्जनमा होइन, यो चाहिँ एउटा मिसन हो। के को मिसन हो त? यो मिसन हो हामीले येशू ख्रीष्टलाई चिन्ने, यो मिसन हो हामीले येशू ख्रीष्टको बलिदानलाई चिन्ने, यो मिसन हो हामीले हाम्रो परमेश्वरसँग आम्ने सामने भएर हाम्रो कुरा राख्ने, हाम्रो पितालाई है हामी आम्ने सामने भएर संवाद गर्ने, यो चाहिँ एउटा मिसन हो। अनि युवा विकासको कारण चर्च खाली हुनुपर्ने होइन, त्यसमा चाहिँ के हुनुपर्ने हो त, उज्यालो हुनुपर्ने हो है। अनि अब हाम्रो युवाहरू है, हाम्रो युवाले के चाहन्छन् त है? अब प्रिय युवाहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ टाढा गइसकेको हुन सक्नुहुन्छ, तपाईँ घाइते, निराश वा प्रश्नले भरिएको हुनुहुन्छ होला, तर एकचोटि फर्केर हेर्नुहोस्। येशूले कहिले पनि तपाईँलाई टाढा जान दिनुहुन्न। उहाँसँग प्रेम छ, नियम होइन। उहाँसँग मार्ग छ, टाढा हिँड्न जरुरी छैन है। लुका 15:20 भन्दछ, पिता त टाढाबाट हेरेर दौडिनु भयो है। यो जब तपाईँ लुकाको 15:20 पढ्नुहुन्छ, तपाईँ एकदमै भावुक बन्नुहुन्छ। तपाईँ टाढा जानु पर्दैन, किनभने येशूले तपाईँलाई पछ्याइराख्नु भएको छ। तपाईँको पिताले तपाईँलाई अँगालो मार्न चाहिराख्नु भएको छ। त्यसैले तपाईँ टाढा नजानुहोस् है। हामी चर्च निर्माण गरौँ जहाँ युथ फियर हुँदैन है, जहाँ युथ चाहिँ डराउँदैन, जहाँ युथलाई केही कुरा राख्न सङ्कोच हुँदैन, जहाँ रेस्पेक्ट, जहाँ भिजन र जहाँ चाहिँ गाइडेन्स हुन्छ, जहाँ येशूको प्रेम केवल भनिन्छ मात्र होइन है, यहाँ येशूको प्रेम देखिन्छ मात्र भनिने कुरा होइन, तर त्यो चर्च होस् जहाँ चाहिँ येशूको प्रेम भन्ने मात्र होइन, जहाँ चाहिँ येशूको प्रेम देखिन्छ है। अनि आज यो सुन्दै गर्दाखेरि तपाईँहरूलाई यदि कमेन्टमा केही लेख्न मन लागे, आफ्नो प्रतिक्रिया लेख्न मन लागे, हाम्रो युजेम युथ च्यानलमा लेख्न सक्नुहुन्छ। अनि हाम्रो युजेम युथ च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। केही दिनदेखि हाम्रो कार्यव्यस्तताको कारणले हामीले भिडियो हाल्न पाएका थिएनौँ, त्यसको लागि हामीलाई क्षमा गरिदिनुहोला। अनि साथसाथै हामी अझै शक्तिशाली शक्तिशाली सन्देशहरू, वचनहरू लिएर, भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि फेरि पनि तपाईँहरूलाई जय मसीह।